Hi everyone, सेवा, नमस्ते, नमस्कार, welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। एन्ड आज चाहिँ म हजुरहरूलाई welcome गर्दैछु मेरो घर फकुलदेखि। सो अहिले चाहिँ हामी तल खेततिर जाँदैछौँ, हाम्रो कागती रोपेको ठाउँतिर। अनि यहाँ डोको पनि छ, घाँस ल्याउनलाई डोको पनि छ होइन। सो यता हुनुहुन्छ अनि यहाँनिर हुनुहुन्छ दाजुभाइ ग्याङ हुनुहुन्छ दुईजना, मिस्टर सायो घाङराई अनि त्यसपछि दाजु हुनुहुन्छ। दाजुलाई चाहिँ फर्स्ट टाइम मेरो भ्लगमा चाहिँ welcome छ दाजु।
धन्यवाद टेन्सन होला नि।
सो हामी चाहिँ जाँदैछौँ खेततिर पानी लगाउनलाई कागतीमा, अनि त्यसपछि घाँस पनि ल्याउनलाई जाँदैछौँ। सो हेर्दै गर्नुहोला, अञ्जली कान्छीको घरतिर जाँदैछौँ। अब यहाँ तल चाहिँ पानी जमाएको आहाल छ होइन, पोखरी, त्यहाँ चाहिँ पानी जमाएको छ भने चाहिँ आज हाम्रो कागती रोपेको खेतमा जान्छ, यदि छैन भने चाहिँ हामी पानी बन्द गर्नेछौँ। सो हामी चाहिँ पुग्न लाग्यौँ त्यहाँनिर। से साढे एमए थाहा लचा माम गइरहेको छ के अम्मा आमुको ब्याग
बाल्टो कोरो रङ्छ ल
कर होइन पुसै।
कोरो हो कोरो।
हामी चाहिँ अब अञ्जली कान्छीको घरतिर जाँदैछौँ। अञ्जली कान्छी हेर्नु होला, कान्छीको घरतिर जाँदैछौँ। यहाँ त टिमुर रहेछ त हौ, टिमुरे टिमुर।
जमिनदारी
हाम्रो कान्छीको घरतिर जाँदैछौँ। को को हुनुहुन्छ भने कान्छी नै काठमाडौँ, दिदी नै काठमाडौँ, सासू ससुरा एन्ड दाजु हुनुहुन्छ कि। सो ए लम्से ए घरमा चाहिँ हाम्रो फुपू सासू अनि ससुरा हुनुहुँदो रहेछ। सो यो चाहिँ हाम्रो अन्जु कान्छीको एरिया है यता चाहिँ। सो अब चाहिँ हामी पुग्न आँटिसक्यौँ। यतादेखि जाने हो कि भन्दैछु म। हामी चाहिँ आहालमा चाहिँ पानी छ जस्तो लागिरहेछ मलाई। पानी चाहिँ यहाँनिर सानो आइरहेको रहेछ, सानो। आहालमा चाहिँ पानी थोरै रहेछ। ओइ झन्डै लम्यो हामी चाहिँ। पानी चाहिँ यति रहेछ। आहालमा पानी चाहिँ भरि चाहिँ छैन रहेछ, थोरै रहेछ यहाँ, थोरै रहेछ। अब यसलाई नि खोल्नुपर्छ जस्तो छ। ओइ आधी काटे इमेल लम्बा नि हो अब ओइ
यति का लेख्छन् जान्दिन
काको के इमेल आधी लम्ब्रै नि हमे लिप्चा इन ठाला वाल्छन् खोइ
मुल्ल यत्तिकै बुढी आम अहल नरा साथी
खोइ ठामपारा ठाला वाल्छन्
अहल आम्रा साथी आदि हो आम वाल लेख्छ कल्टिने किरा बोर खाना टियाछ किरा बोर टियाछ
इम चाहिँ कोसिस पर्छ खोइ ठाला वाल्छन्
ए वाल्टिस दे हामीलाई टियादिने टियादिने रा भाइ
खोइ चिका वाल्छन् चाहिँ ठाला।
लेख्यो वाल्सीमा लो।
ए पानी चाहिँ यहाँ खोलिसक्नुभयो।
सिधै लमे लमे त 5 दिन हुन्छ होला।
ए आम्से रहेछ त्यहाँ हिब्दी।
रानी चाहिँ सानी।
पानी चाहिँ खोलिसक्नुभयो, सलल गइरहेछ पानी। पानी आज कुरो आमा नाइस होम, कसको होम?
कुलोमा पानी सलल।
अञ्जली
ए ला होम ते
अनि इम्पोर्टेन्ट
ए उमा नाके हलको माको गेम त सबै। ए हुन्छ उमा।
आमा जानु रहेछ। वासी हेर्नुहुन्छ आफ्नो गाडीमा आइकन।
मेरो कस्तो महिना
ए ल उठे दिस्न टिका न म त्यहाँ त्यहाँमा टेर्नी मलाई होइन दिस्न टिका।
आमथेलो
ए कहाँको लेख्छ?
ए ल थाहा ल म हँ ए नारायण।
अन्त थपी त
यता चाहिँ मकै यति भइसकेछ। नानी न दिदी थामे सानी जिती
मगैरे मात्रै सत्तर यार इन स्याहारमे तिज दाजु।
सेर्मे।
लुक्छ दे मेरो
खतरा जुन रहेछ नि खुच्चु खुच्चु जुन आमसे होला।
हो आमेसो।
आम चाहिँ काम पचना पचास हुन्छ क्या।
कतिमा के लसीमा
स्पेसल अचार पनि बसेको तल्ला कन्चादेखि पात कन्चा देशे म बस्नु स्पेसल पनि बस्यो हे पछि तर स्पेसल चाहिँ अब म पुरानो चलाउँ ओए
ओइ त्यसरी
यता के भन्छ खेत डाँडा मिठो हो बे।
क्यालोरी त्यसरी
कालमाटतिर चाहिँ मकै यत्तिको भइसकेछ है। यहाँनिर यत्तिको भइसकेछ। आमामा कति छिटो हो के।
गाउँतिर
सो हामी चाहिँ हाम्रो सो गाइस हामी चाहिँ हाम्रो कागती बारीमा कागती रोपेको ठाउँमा आइपुग्यौँ। घाँस बस्सा साफी रहेछ। हामीले अब
कसलाई पकाउनु
सबै
मकै कोट अन्त राम्रो हो नि। अनि यो दाइ तिजो
र आम्दा त्यहाँनिर डिस आम्दा छिटो ठम्रे कट महिना लम्से कट डेट महिना लम्से।
खान्छ
बाहिर आमेलाई थियो स्याहारमा तिजो त्यो पुरो
हाम्रो कागती
नेपालीमा म यो बुढी मुच्चीलाई
मुच्चीलाई खोइ गाची ओरे
लो रे हामी
आमा हुँदो रे
आचे हो दाजोङको
घाँसको रिक्सा ल्याउँछन् बाँधेर हरियो
यी हाल कच्चे बा रिक्सा ल्याचङ्गो
जिमीले एचएमले म्याटी मान्छे
जिम अन्त।
नानी त सानोले त्यहाँ
सो हाम्रो कागती बढ्न चाहिँ बढेछ, यसपालि नि फल्ने विचार छैन।
आम चाहिँ जामुन त कुमुन त खान्छ खाम खोले जानु कहाँ त
यति भइसकेछ हाम्रो कागती। अस्ति नै मैले घाँस काटेको यता हो होइन। सो कागती चाहिँ मजाले बढेछ तर फल्न चाहिँ फलेन छ।
हामी आमाको भाइलाई नै सानो रहेछ बारी हामी
यो तपाईँ कागती
सो यहाँ चाहिँ फल्या रहेछ दुई तिनवटा, अनि अलिअलि फल्न थालेछ। यसपालिदेखि जे होस् अलिअलि फल्न थालेछ हाम्रो कागती। यस्तो खतराले बढेछ कि।
हुन त अन्त कुलोले हुन त आमा आकल ठ्याक्कै ठिकै रहन्छ नि। यो कुलोमा अब गएर पर्दैन, कुलो डसी पर्दैन,
बुढी 1 2 3
स्यामरे आमसेम पुरानो पुरानो बोटलो चाहिँ सेतो हुन्छ क्या।
सुक्सा रल पनि फेरि
यहाँ 1 यसले 2 यसले 3।
फलेछ जोस् देवल दाम्बियम चाहिँ बजाउँथ्यो।
अब पारा सुक्सा रल चाहिँ चिरन्छ
फलेछ यता। इले यस इले यामिङका चाहिँ।
मुढामा पनि मान्छ, पछाडि पनि मान्छ क्याप्टन।
अन्ना हुने
सो यता चाहिँ हाम्रो घुमघाम छ है हाम्रो दाजुभाइहरूको।
नानी नानी त इमेसै क्या कान्छा मान्दिर चाहिँ च्याउच्याउ ल्यान्छ र आइयो लेख भनौँ
लास्ट च्याउ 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 च्याउ
खेत चाहिँ हरियाली भएछ।
हरियाली हुन्छ।
सो हाम्रो कागती
कागती फलेछ है खाउ साथी।
खाउँ है साथी हो, कागती फलेछ।
तराई बेच्न कागज कोही बेला यार लेमन नामे त्यो मिलिरहन्छ
काकुडा तिर्सिना नि माइनस के डुब्मे काडा इले स्यामरे।
अरे
1 2 3 4 5।
यहाँ तल नि फलेछ।
एक दुई जस दुई तिनवटा बोटमा चाहिँ अलिअलि फल्न थालेछ। सो गाइस, अब मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम मेरो नन्द र अनि दिदीलाई देखाउँदैछु। सो मेरो नन्द नानीलाई सबैले हेर्न चाहनुहुन्छ भने मेरो नन्द नानी चाहिँ उहाँ हुनुहुन्छ। Welcome छ नानी।
ल धन्यवाद छ यस्तो डोकोको साथ।
ठ्याक कालो देखिनु हो, मुनि आउनु।
खान्छ न यो लाम्दा अब जो
जुक्टा जुक्टा जुक्टा
भाउजू अरे इम्डोको सरेपा भाउजू इम्डोको सरेपा जो
दिदी यो त जुक्टा ल ल आया पछाडि।
आजी।
सो welcome छ नानी, बल्ल राम्री देख्नुभयो।
हस् त धन्यवाद। के गर्नु अब राम्री मान्छेहरूलाई आइफोन नै चाहिँदैन के।
सो उहाँ चाहिँ हुनुहुन्छ मेरो आफ्नै नन्द हुनुहुन्छ उहाँ चाहिँ।
मलाई लाज लाग्यो गाइस, प्लिज।
यदि हेर्न चाहनुहुन्छ भने यता हुनुहुन्छ, उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ। यता चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ, हाम फाल्दै हुनुहुन्छ। ल ल ल ल ल हाम फाल्दै हुनुहुन्छ मेरो जेठानी दिदीले। फाल्नुहोस् दिदी ल। दिदी चाहिँ अब
जिम छोरो ठेप्छन् खप्परलो हेठो ठेप्छन्।
ल हाई श्वेता खतरा देखिरहेछ। मकै च्याक्कल चाहिँ लिपा बेरे नि दिदी, मकै त डिस्काउनु साउनु जरा हटुम रे।
मसँग बस्छु
क्या
अँ अरे दिदी।
किनकि
किनभने
रोटी र तरकारी
सो यता हुनुहुन्छ हाम्रो रिबुवाली फ्यामिलीहरू। के गर्नु, हामी चाहिँ बिचमा आएको मान्छे हो होइन। सो यता हुनुहुन्छ हाम्रो रिबुवाली फ्यामिली एन्ड हामी चाहिँ अब बिच बिचमा आया अब चाहिँ ठर्के पो
यहाँ त रहेछ
हामी चाहिँ अब बिच बिचमा अब चाहिँ ठर्के पो।
हो। हेमसेम पुरानो पुरानो बोटलो चाहिँ सेम क्या
लाल सबैभन्दा धेरै सिमेल
चाप्पिने रहेछ काम चाहिँ।
यो भनेको मिलियन मिलियनको हो,
हो। यहाँ चाहिँ फलेछ है मजाले।
हामी रिबोली आमपारा रिरीको आम्पे 40 40 बोट लामपारा खोले पुग्यो भाइ
मिलियनको माल आउँछ नि यहाँ।
5 करोडको माल यहाँ खोलिरहेछ।
17 करोड होला।
रिबोली
कसम आम रिबुवाली असल फुर्ती पछि ठाले पामी हौ उहाँ छ
फुर्ती होइन यार, डाइनोसरको अन्डा, आँखा हो कि अन्डा डाइनोसरको अन्डा हो त्यो।
डाइनोसरको खोलिरहेछ चदर चदर।
सबै अन्डा फलीहरूमा डाइनोसरले मान्छे अरूबाट अरू अमेरिकाबाट इम्पोर्ट गर्छन् भने हामी चाहिँ डाइनोसर आफ्नै बारीमा, डाइनोसरको आफ्नै बारीमा फलाउँछौँ कि यस्तो छौँ रिबोली।
कालमाटबाट। आमासेल फुर्ती पछि ठाले पामी आम रिबुवाली छ बोल्ने।
यार अहिले चाहिँ धेरै स्याम्ने कि सबसे धेरै हालो आम सबै बोट्न स्याम्ने आम बाहेक आम हाँगा बाहेक आम चाहिँ प्याज हामीले त्यहाँ कमाइ भएन।
अर्को ठाउँ सरै पाइन्छ नि पलङ।
हाम्रो चाहिँ यहाँनिर सुँगुरलाई डस्ना यहाँनिर कलेक्ट हुँदैछ। यति धेरै काम गर्ने हुनुहुन्छ हाम्रो रिबुवाली फ्यामिलीहरू। आमामा म हेर्दै ऊ एकजनाले त्यहाँनिर मिस्टर सायघाङले दाउरा बटुल्दै हुनुहुन्छ भने यता दाजु उता दिदी हुनुहुन्छ अनि नानी सबैजना यहाँनिर यो सल्लाहको के सल्लाहको यो सल्लाहको सोतर बटुल्दै हुनुहुन्छ यता। ओहो न भारी डोपान्नी हौ, कच्छिन लगाइरहन्छ रहेछ।
कसम पढे बुक्चामै सो आम नैतिकता खोइ कस्तो रहेछ।
काम बच्चा माने अब
ल हाई ठिक ठिक सनम रे दाजु खलो। आमामा सबैजना कामदार। दिदी बुहारी काम बच्चा मेरो स्याबारे नु कसे बच्चा उनी एमनुमी एमनुमी भाइला दाजु खो
हामी साथी भाइ हम बाक्लो बा हुनु हुने ओ हाम्रोमा 10 बोटलो रोली मेजीमा सुकाउँदो आम
सबै गङ्गरम
आगोल राइनी हो रिबुवाली रान्छ बानिम रे क्या बल्ल चिउमा ल
अराइसो आब्ला नि
अखा राइनी
अराइसो आब्ला नि राइसो आब्ला नि
आमा राइनी हो।
जागौँ दाजु के अन्त हेलो
रातभर पानुलो जुम्ला सानी आमा
आनु नै बाम्ने नानी बाम्ने र गोली
याक्कै सोडेको नि भयो
आएको
काम चाहिँ गुन्द्रुकमा स्त्री क्या भनेर त्यहाँ चाहिँ काम पाएन पऱ्यो भिडियो खिचेर बस।
ल आल त्यहाँ दाजुलाई कैसपछि परेन, अनि दिदी आँडा खसीमा कसीमा हाल्छु मलाई कैसपछि परेन।
नाम दिन्छ त्यहाँ पोखरा
कफुन कफुन यसलाई
एलेकै ड्यामै दिदी कफुन कफुन एलेकै ड्याम।
हुम्बना मस्त छ।
ल दाजु डुसुम चिफुक देपा टुन्ड भएन फेरि।
शिक्षक बाबा
आयो। सो यहाँनिर भारी कस्दै हुनुहुन्छ।
बाई चटपटे पसल बाँकी मिले त्यहाँ गाँची मलाई छैन
सो हामी चाहिँ अब घरतिर लाग्यौँ। मेरो चाहिँ भारी यो छ होइन, अनि अरूको चाहिँ यता छ। सबैजना भारीमा हुनुहुन्छ, म झन् भारीमा छु यहाँ। म चाहिँ फलाम भारीमा हो। अनि यता हुनुहुन्छ इम थामा डुचो इमेको नियम पुचो त्यहाँ आचाम निन्नी रहेछ।
नानी न्याप्डुम दाजु न्याप्डुम नाटी उनो टार चिम्लानो इम्पे खासी ग्लोबमा
बाहुबली। हामी चाहिँ घरतिर लाग्दैछौँ। म र दिदी चाहिँ दह्रो भारीमा छौँ होइन। यता हुनुहुन्छ सबैजना भारीमा।
रिवली चाहिँ काम पाँच पाँचबाट इमा त्यस्तोमा फोन चाहिँ
उनी चाहिँ नि आच्छा रिबुवाली छैमे
होइन नानी रिवले चाहिने हो चाहिनेलाई चाहिँ बडा काम पाँच पाँच इमा
आच्छा खुद प्रमाणमा फैम आल ब्लग बाक्टी भा भाग्यमानी रे। मरद छ त हौ।
गाउँ सर दुम्बे मुन्जा रहेछ, पछि पछि रहेछ बोराडो पूर्वीको फेरि रहेछ।
अगाडि टुई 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 हिँड्दै हुनुहुन्छ भने हामी पछाडि यहाँनिर जेठानी दिदी र म चाहिँ यहाँ भारीमा असिन पसिन हुँदैछौँ। यता अगाडि चाहिँ मजाले हिँड्दै हुनुहुन्छ यता
अनि फेरि त्यहाँ आफू रहेछ है
दिदी।
हजुर
उनी घाँस खाडुम रहेछ नि।
सिरप घाँस खाउने
रहेछ।
कुर्सी
राजा खरायो
खराए भन्ने
खरायो लागि
घाँस खाडुम रहेछ दिदी।
घाँस खाउने आम ठोबेल त्यसरी सोधे नि त स्कुल आटे दिएन
आसेन दिदी।
आमेल खेदाम कुरो बने बचाउन लागि त्याच दिए मेन
आम बिचमा चाहिँ
दिदीले एक भारी घाँस बोक्दै हुनुहुन्छ भने म यहाँनिर
रिबलीको चाहिने घाँस त बोक्नै पर्यो।
हामी चाहिँ रिबुवाली फ्यामिलीको बुहारी हो होइन। हामी यति धेरै काम गर्छौँ कि त्यो अब वर्णन नगरौँ होइन। यता हुनुहुन्छ, अगाडितिर हुनुहुन्छ
बाहिर
दिदी। नुङ्गो नान्चो र्यान्डर चाहिँ स्वाभाविक रहेछ क्या। आसो त मुस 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 रेन्डर रेसमा चाहिँ आइम नि समस्या बा। सबैजना थाक्नु भएछ। नानी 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 कस्तो लक्कला जोड्नुमा साह्रो थाकिदिनु नै।
नानी नि थाक्नु भएको छ। के छ र
हामी
दाजु थरक्कै।
फरक्कै भयो
दाजुले पनि एउटा ठुलो दाउरा ल्याउनु भएको छ, थरक्कै। यता नि थरक्कै।
ठुलो ड्यान्सर चाहिँ ठिक्क खलबुन्छ, ठुलो ड्यान्सर चाहिँ धेरै खलबुन्छ कि
फुक्छ फुक्छ मेखामा।
गाइज अब चाहिँ हाम्रो भाउजूले बोक्दै हुनुहुन्छ हाम्रो सुँगुरको लग्जरियस बेड।
मेरो
परिचय दिनै पर्दैन, उहाँ हुनुहुन्छ मुना वाम्बुले राई, यानि कि मेरो भाउजू। लु दाजु भयो, गाह्रो छ गाइस। अब मेरो चाहिँ यत्तिकै रुत्दै हिँड्ने बानी हो, बानी के अरे रुत्दै हिँड्ने पालो के गाइस। ए म चाहिँ यहाँ कहाँबाट हिँडौँ हौ गाइस। ल गाइस बिस्तारै हिँडौँ ल, ट्याप्प लाएर। मम्मी कस्तो भइरहेछ ट्याप्प लाएर, के गर्नु म चाहिँ अब एक भारी भारी बोकेर। ए गाइस रातो पेरो भएँ, पसिनाले गाह्रो भइसक्यो। उता हुनुहुन्छ मेरा भाबीजी। हजुर ए अँ सुनाखरी फुल एकदम लोप भएको नेपालमा अहिले हो नि। यसको त लाछा पनि बनाउँछ नि, थाहा छ? अब यो डाँडा चढ्नुपर्छ गाइस, यस्तो उकालो बाटो। मेरो भाउजूको भ्लगमा स्वागत छ है गाइस, किनकि मैले चाहिँ कहिले पनि भ्लग बनाएको छैन, त्यही भएर मलाई बोल्न पनि आएन। छिटो गाटा भाउजू, म चाहिँ सिक्ने क्रममा छु। अब मोबाइलमा हेरेर हिँड्न गाह्रो रहेछ गाइस। यहाँ म लडेँ होइन, बाटो यस्तो छ। यो उकालो चाहिँ जानु भएन उहाँहरू, किनकि डराउनु भयो यो बाटोमा हिँड्न। च्यालेन्जसँग डर्ने मान्छेहरू हो के, त्यही भएर म चाहिँ अब यही उकालो बाटो चढ्न चाहिँ गइरहेको छु है गाइस। हेर्नुहोस् भाउजू, तपाईँलाई पनि स्वागत छ है मेरो भाउजूको के अरे भ्लग रे भ्लगमा। हामी चाहिँ अब च्यालेन्ज गर्ने मान्छे होइन, च्यालेन्जसँग नडराउने मान्छे, त्यही भएर यही उकालो बाटो चढ्न गइरहेको छौँ, चढ्दै पनि छौँ गाइस। के गर्नु, उडाछु मेरो भाउजू। उकालो बाटो यस्तो छ हेर्नु।
उकालीको बाटोमा
च्यालेन्जसँग डराउने मान्छेहरू यता बाटो घुमेर हिँड्नुहुन्छ, हामी भनेको यस्तै उकालो बाटो लड्दै पड्दै हिँड्ने मान्छे, किनकि सगरमाथा चढ्नलाई सानो सानो यस्तो डाँडा काँडा चढ्नै पर्ने हुन्छ गाइस। गाह्रो छ नि त।
आँचु रहेछ हौ।
हेलो भाउजू,
हजुर
अनि के हो चाहिँ हाम्रो सुँगुरको लागि लग्जरियस बेड हो।
दसना हो।
ओ my God, गाह्रो छ, गोल्डन होइन त। कस्तो फिल भइरहेछ दाजु? ल ठिक छ, त अर्को दाइ हुनुहुन्छ आउँदै। कस्तो गर्मी छ हौ अहिले, साह्रै गर्मी बढेर मामा वैशाखमा यस्तो गर्मी छ भनेपछि अबको एक दुई महिनामा कस्तो गर्मी होला गाइस। तपाईँहरू आफै कमेन्ट गर्नुहोस् है, कमेन्ट बिलो। अब भारी चेन्ज गर्नु भने अरे उहाँहरूले। जादु देखाउन गइरहेको छु। अब भारी राख्ने मान्छे एउटा हो, उठाउँदाखेरि अर्कोले उठाउनुहुन्छ। मेरो म्याजिक हेर्नुहोस् है त, कस्तो म्याजिक हुन्छ। अब हेर्नु है, भारी यहाँ राख्दै हुनुहुन्छ, अब उहाँ बसेर उठ्दाखेरि अर्कै मान्छेको रूप लिनुहुन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हेर्नु है उहाँलाई राम्रोसँग हेर्नुहोस्। अब उहाँ अब हेर्नु, अब अर्कै यो भारी उठ्दाखेरि चाहिँ अर्कै मान्छे हुन्छ। देख्नुभयो त गाइस मेरो म्याजिकमा राख्दाखेरि एउटा मान्छे, उठाउँदाखेरि अर्को मान्छे। ओहो, यस्तो म्याजिक कसले गर्छ? हात चाहिन्छ साथी।
Hello, nice to meet you.
अरे
ल, त्यही भएर म चाहिँ अल्ट्रा ट्यालेन्टेड मान्छे भनौँ न। यस्तो म्याजिक गर्ने ट्यालेन्ट पनि मसँग छ। यस्तै यस्तै ट्यालेन्टहरूको खोजीमा, ट्यालेन्टेड मान्छेको खोजीमा हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोस् है।
उनीहरू उपहार स्वरूप उनीहरूलाई।
हामी अब आइपुग्नै लाग्यौँ घर। अब यहाँ चाहिँ मेरो मामा घर हो, मेरो आफ्नै मामा घर। हेर्नुहोस् अर्ग्यानिक हाँसहरू। अनि उहाँ चाहिँ मेरो ठुलो मम्मी, मेरो मम्मीको दिदी, अनि उहाँ चाहिँ मेरो माइजूको जेठी छोरी।
दिदी ऊ चाहिँ बासी
ल welcome छ गाइस हो। मजाको गहुँ ट्याम चिम्रे
दिदी बोलानी जस्तो दिदी काइसा पा त्यो
अखराई चिम्बै राम्रो चाहिँ।
दिदी बाको नौ चाहिँ कसै खुवाबा है।
अनि धेरै राम्रो देखिरहेछ क्या। मेरो मामा घर चाहिँ हो के गाइस होइन, मेरो मेन मामा घर यहाँ हो।
मजा सर रहेछ नि उमा रे थ्यामसिम रहेछ
मेरो घर उ त्यहाँ मासतिर छ मेरो मामा घर। ए हो मेरो मामा घर गाइस। यस्तो नजिक मामा घर त कसैको छैन, मेरो चाहिँ छ किनकि म भाग्यमानी हो। सो दसैँमा टिका लाउन आउनु पनि टक्क खुर्र दौडेर आयो, 2 मिनटमा आइपुग्छौँ, 2 मिनट पनि लाग्दैन। यहाँ चाहिँ मेरो ठुलबाको घर हो, त्यसमाथिको घर चाहिँ हाम्रो हो गाइस। अर्ग्यानिक केरा गाइस, के गर्नु हुने बिरुवाको चिल्लो पात यता पनि छ, यता पनि। अब यहाँ चाहिँ हामी बजारकै जस्तो बजारे स्याउ भन्छौँ नि, त्यहाँ पनि छ स्याउको बोट। स्याउ आइबु कान्छी एट काइस पाएको
जाने के छ
स्याउ पनि फलिरहेछ है गाइस, अर्ग्यानिक। उता के भन्छ पुरै बजारतिर पाउँछ नि। हाम्रो गाउँमा चाहिँ लाइक सबै नै हुन्छ क्या अभाइलेबल मौसमी फलहरू चाहिँ।
हम पलाङ के चन्दा बिगा भएर रहेछ।
अनि के छ पान्टुजी हालखबर? के छ मैले मामाबाट बोल्नु ए मैले चाहिँ बेकै गएको हो मे माइ टाकान्डो कुन पानु मैजो ए स्याउरा चाहिँ मजा स्यामारे नि मैजो ए आसिना
दिदी हजुर या
ओ अन्त इमे अब क्या बजारमा स्याउ चाहिँ ब्लास्ट जान मान्छे नि।
ल।
मेरो भाउजूको मुठा घरमा खरायो पाल्नु भएको छ अरे, अब खरायोको लागि घाँस छैन भाउजू। के गर्नु, गाउँ पनि सुनसान भयो, मान्छे छैनन्, घर छन्, ए घर खाली, मान्छे जति सबै सहरतिर पलायन के के भन्छ नि त्यस्तै हो।
उखले म चाहिँ मान्छे होइन,
के गर्नु, माथि पनि एउटा घर बन्दै रहेछ। गाउँमा परिवर्तन धेरै भएछ, तर यो घरतिर चाहिँ आजकल के भएर हो केराहरू कति केराहरू के कति हो के कति, यहाँ बाटैमा पनि केरा, खेती नै हो कि क्या हो भाउजू?
मान्छे नभएर बनेको होला।
तपाईँलाई कस्तो लाग्छ?
मलाई थाहा छैन।
थाहा लानु नि भाउजू। उहाँले चाहिँ अर्ग्यानिक खाम्सी पनि अब निकाल्दै हुनुहुन्छ।
नानी सेन
लानुभयो गाइज।
सानीमै
आम्पा एउटै भएको नन्दलाई पनि मारेर के गर्न खोज्दै हुनुहुन्छ तपाईँ भन्नुहोस्।
हो ए हाल्दा हाल्दा
हाल त हिउँनु अब हाल त हाल त जलम खिचे पनि म्याबा क्या उङ्गु हाल त उनु कैसा ढुङ्नु वनीमा दाजुकै कुनाका न्यामा चिचिर
दाजु चाहिँ कफुटा कफुटा यालोमा मेनेम बेनाम बको
आयलमा म गाह्रो।
बाजार तम सिंह नारा त त्यो बजारमा तसले मारो उमा मामा रामेन पढौँ
ल
आलो राम्मेन पोखाने कापा खाने उन थाहा ब्लाइम निमे नानी।
ए कालमा खेदे ठाउँ
ये आइसेल यो नानी उना आइसेल ब्लाइम निमे।
दिदीमा राम्मेन पढ्ने ओ साइस दिदी
सही छ उमो।
ये साइसो बेलुका के बिहानी ब्लाइम निमे।
कोही दिउँसो कोही बेलुका।
ए इमसे क्या
फाइनली गाइस घर आइपुग्यो, मेरो घर हो है त्यो चाहिँ गाइस।
आम चाहिँ अब अङ्गुर दिदी क्या जान
उता मेरो बोजू खै के गर्दै हुनुहुँदो रहेछ, मम्मी पनि। Welcome है मम्मी झिलपरी कान्छी। घाँस दा खाङको मेक डोकल आबा कोट डोकल जिम कोट डोकल लिमे भौजी एक मुठो कल मुठो पिठो ब्रिक्टुमा हेप्ठेम।
ओ साइस पुसे ए कल दिदी बसे पुसे सने नेप ठिपाडु मे नेप काडु मे।
घर आइपुग्यो गाइस।
ए।
खाना पाक्यो त गाइस।
खाना पाक्यो बच्चालाई इमे पामे भाँडा मुर्सी टुम्बिते राटुम फोन त्याठो बच्चा यसीमा आउनु।
या अब अरे बाल्ला पाल्ला जिम थियो देवथानसम्म खामे देवथानमा भोज खाटुमे।
हामी चाहिँ आइपुग्यौँ। खोइ ल।
फाइनल्ली अब चाहिँ भ्लगको एन्डिङ गर्नुपर्ने हुन्छ है विथ पापा।